थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो।
ए बिस्व प्रकाश ज्यु, के बोल्नु भएको हो कि यस्तो खुल्लम खुल्ला काङ्ग्रेसले कारखाना बेचेकै हो रे? कतिसम्म बोल्न सक्नु भएको हो कि बोल्न पनि? अरू त छोडौँ, हाम्रा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अझै पनि यिनीहरूकै झोले त म भन्दिनँ, यिनै नेताको पछाडि जे बोले पनि परर ताली पिट्दै हिँड्ने। यस्तो भएपछि देश श्रीलङ्का नभएर के हुन सक्छ? तपाईँ आफै भन्नुहोस् त। तपाईँहरू काङ्ग्रेसका कार्यकर्ताहरू घन्टीमै आउनुहोस् त म भन्दिनँ, आफ्नो नेताले जे गर्दा जे बोल्दा पनि कमसे कम विरोध गर्न नसके पनि पर ताली त नबजाइदिनुहोस्। अब मैले यति बोल्दा काङ्ग्रेसका केही साथीहरूले यो रविको यस्तो उस्तो भनेर कमेन्ट गर्नुहुन्छ, गर्नुहोस्, मलाई भन्नु केही छैन। लोकतन्त्रमा बोल्न पाउने अधिकार सबै नागरिकको छ। तर म यति भन्छु, तपाईँहरूको पार्टीमा राम्रो नेता एउटा स्वर्गीय बीपी कोइराला हुनुहुन्थ्यो, उहाँलाई म हृदयदेखि नै सम्मान गर्छु। तर यसरी उहाँको नाम बजाएर आजसम्म लुटिरहेका छन्। तर अब हामी त्यसो हुन एक दिन, दुई दिन, तिन दिन, म यति भन्छु, तपाईँहरू कस्तो रुखको चारीको ओत लागिरहनु भएको छ भनेर जान्नको लागि रुखको जरा होइन, माथिको रुख र हाँगा पनि हेर्ने गर्नुहोस्। हस् त, धन्यवाद।